र हजुरले देख्नुहुँदैछ यति सुन्दर प्लान्ट है। र यसलाई केही मेहनत पनि पर्दैन। र जसको पनि गार्डनमा यो प्लान्ट छ भने चाहिँ एकदमै गार्डनको है, हाम्रो गार्डनको शोभा बढाइदिने खालको प्लान्ट हो यो। र यसको कुनै फुलहरू एकदम झकमक्क हुन्छ भन्ने छैन। यो चाहिँ एभरग्रिन, यो एकदमै हरियो है, र जहिलेको तहिले हरियो बस्छ यो। र यसले कटिङले पनि एकदमै छिटो सर्ने खालको प्लान्ट हो यो। र यसैको विषयमा आज हजुरहरूलाई म केही जानकारी दिन गइरहेको छु र यसको कटिङ गरेको पनि भिडियो हजुरहरूमाझ यहाँ राखिरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ हजुरहरूलाई है, यो चाहिँ सिडम प्लान्ट हो यो, अनि यसलाई क्रप स्टोन पनि भन्छ है। र यो चाहिँ एकदमै हामीले सानो पनि प्लान्ट रोपेको छौँ भनेदेखिको यसले चाहिँ एकदमै ग्राउन्डै कभर गर्ने खालको प्लान्ट हो यो। सानो रोप्यो भने पनि थुप्रो सबै चारै दिशा यो फैलिने खालको प्लान्ट हो यो। र यसलाई चाहिँ हामीले ह्याङ्गिङमा राख्दाखेरि पनि एकदमै सुन्दर राम्रो देखिन्छ, झन् झुन्डिँदाखेरि राम्रो देखिन्छ है ह्याङ्गिङमा। र ह्याङ्गिङमा राख्नु भएन भने यस्तो पटमा पनि, यस्तो खालकोमा पनि एकदमै यो चाहिँ यसको यो ग्लासै है, यो कभर, यसको यो पटै कभर गर्ने खालको प्लान्ट हो यो। एकदमै सुन्दर देखिन्छ। र हजुरहरूले पनि यो प्लान्ट ल्याएर, यो सिडम प्लान्ट ल्याएर लगाउनुहोस्, आफ्नो गार्डनमा एड गर्नुहोस्। एकदमै सुन्दर अनि हरियो, मतलब हाम्रो घर, हाम्रो जति पनि प्लान्टहरू, फ्लावरहरू छ है, त्यसमध्येमा यो एकदमै एभरग्रिन, जहिलेको तहिले नै यो हरियोको हरियो बस्ने खालको यो प्लान्ट हो यो। बाट मैले सानो यो कटिङ लिएको छु है। यसरी हेर्नुहोस्, एउटा जरासँगै निकालेर कटिङ निकाल्यो भने पनि भइहाल्यो है। त्यस्तोमा चाहिँ यस्तो यो डिस्पोजल यो ग्लासमा हालेको छु मैले। र पछि यो राम्रोसँगले ग्रो भएछ र ग्रोथ यसको राम्रो हुन्छ है। र नसर्ने भन्ने चाहिँ कुरा छैन, यो जहाँ पनि सरिहाल्छ। अलिकति कुनै माटोमा हाल्यौँ भन्यो भने पनि यो सरिहाल्ने खालको प्लान्ट हो। र अहिले चाहिँ मैले यहाँ डिस्पोजल यो ग्लासमा हालेको छु है। यसरी सारीवरी माथिबाट पानी हालिदिएर यसलाई छोडिदिनुहोस्, पछि बुसी हुन्छ, गमलामा सार्नुहोस् है।
र मैले चाहिँ यहाँ ह्याङ्गिङ प्लान्टमा पनि राखेको छु। हेर्नुहोस्, ह्याङ्गिङ प्लान्टमा एकदमै राम्रो देख्छ यो सिडम प्लान्ट। ह्याङ्गिङमा एकदमै राम्रो देखिन्छ है। हेर्नुहोस् यी सिडम प्लान्ट चाहिँ एकदम मुनि मुनि लत्रिन्छ है। यस कारणले गर्दा ह्याङ्गिङ बास्केटमा राख्दाखेरि पनि एकदमै सुन्दर देखिन्छ। मैले चाहिँ यहाँ दुई तिनवटा पटमा चाहिँ ह्याङ्गिङमा पनि हालेको छु, हेर्नुहोस् है। र घाम भन्नुपर्दामा साह्रै घाम देखाएन भने पनि मर्निङको घाममा चाहिँ देखाउनुहोस्। एकदमै यसको यो प्लान्ट चाहिँ घाममा एकदमै ग्रोथ हुन्छ है। मर्निङको सनलाइट भेट्यो भने पनि एकदमै राम्रो ग्रोथ हुन्छ। र यसको चाहिँ फुलहरू केही हुँदैन है। र यसको यो खालि हरियो यो प्लान्ट मात्रै हो, पहेँलो पहेँलो खालको फुल आउँछ, मसिनो खालको फुल आउँछ। र आजको भिडियो चाहिँ हजुरहरूलाई मैले यो सिडम प्लान्ट यानि क्रप स्टोनको भिडियो प्रोपोगेट गरेको भिडियो हजुरहरू माझ सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो यो सिडम प्लान्ट हजुरहरूलाई के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।